हेलो हाई नमस्कार, म पवन जीसी हजुरहरू सम्पूर्ण स्वागत गर्दछु केही नयाँ छमा। आज म हजुरहरूलाई बंगुर वा सुँगुरको ओट लिने एउटा सूत्र हजुर सामु भन्न गइरहेको छु। आफूले जानेको र आफूले जानकारी पाएको सूत्र हजुर सामु सेयर गर्न गइरहेको छु। हाम्रो यो सुँगुर भयो वा बंगुर जे ताने पनि एउटा भयो र यसको हाम्रो जिउँदो वेट हामीले कसरी लिने, त्यो पनि इन्ची फिताको टेपबाट तराजु बिना हामीले कसरी लिन सकिन्छ भन्ने बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेको छु। र मैले आज हजुरलाई कापीमा चित्र कोरेर अनुसार दिएको छु र म यो सूत्र ठिक हुन्छ वा हुँदैन म फिल्डमा गएर बुङ्गुरको वेट ल्याएर र फिताले नापेर नापिसकेर वेट निकालिसकेपछि फेरि बुङ्गुरको जिउँदो वेट ठिक मिल्छ मिल्दैन पनि त्यो हजुरहरूलाई छिट्टै हजुरहरू सामु त्यो भिडियो पनि लिएर आउने नै छु। र हाम्रो यस युट्युब च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राईब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला। अब हाम्रो यो सूत्र के छ भनेपछि हाम्रो यो बुङ्गुर भयो, यो सुँगुर र सुँगुरको हाम्रो सूत्र म हजुरहरूलाई बाख्राको पनि निकालेको थिएँ, हजुर त्यही सूत्र त्यस्तै सूत्र हो, यसको पनि निकाल्ने सूत्र त्यही किसिमको छ। हाम्रो लम्बाइ गोलाइ इन्टु के छ भने सूत्र भनेपछि गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ भन्ने छ र भागा 880 छ नि। अब हाम्रो यो गोलाइ भनेको हाम्रो यो ठ्याक्कै खुट्टाको अँगाली खुट्टाको भाग छ नि, हो यहाँदेखि माथिको भाग यो जुन गोलो गोलाइ तरिका लिउने यो इन्चीमा लिउने। हामीले यसलाई गोलाइलाई ए मानौँ है, गोलाइ हामीले ए मान्यौँ। र अब हाम्रो लम्बाइ भनेको कानको दुईटा कानको बिचको यो भाग, जुन दुईटा कानको बिचको यो भाग हुन्छ नि यसको र यो पुच्छरको यहाँको भागसम्मकोलाई हामीले लम्बाइ मान्यौँ, लम्बाइलाई हामीले बी मान्यौँ है। अब सूत्र हाम्रो के छ भनेपछि ए इन्टु ए, फेरि यसलाई पनि हामीले इन्टु गरेपछि हाम्रो बी गरेर हामीले यसलाई 880ले भाग गऱ्यौँ भने हाम्रो यो जिउँदो बुङ्गुरको वेट आउँछ। तपाईँले त्यही अनुसार निकाल्न सक्नुहुन्छ। जिउँदो यो हाम्रो जिउँदो सुँगुरको तौल आउँछ यो बराबर। हामीले यस्तै निकाल्यौँ भने हाम्रो जिउँदो सुँगुर तौल आउँछ। र यो सूत्र कतिको प्रभावकारी छ, कतिको सही छ भन्ने बारेमा म हजुरहरूलाई छिट्टै अर्को भिडियो लिएर आउनेछु। बुङ्गुरको गएर वेट फिताले पहिले नापेर यही सूत्र युज गरेर तौल निकालेर र निकालिसकेपछि मैले हजुरहरूलाई फेरि तराजुमा तौलेर त्यसको वेट ठिकको हुन्छ कुन जिउँदो वेट आउँछ आउनु भन्ने बारेमा हजुरहरूलाई छिट्टै जानकारी दिनेछु। र हजुरहरूले त बुझ्नुभयो यो गोलाइ भनेको यो हाम्रो यो दुईतिरबाट यो यसलाई हामीले इन्चीमा नाप्ने, गोलाइ इन्टु गोलाइ, यो लम्बाइ पनि इन्चीमा नाप्ने, पुच्छरको ठ्याक्कै यो भागसम्म नापेर लम्बाइलाई हामीले मानेर तपाईँ यो अनुसार यो सूत्र युज गरेर तपाईँ सजिलैसँग बुङ्गुरको वा सुँगुरको वेट निकाल्न सक्नुहुनेछ। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आगामी दिनमा हामी यस्तै यस्तै किसिमको भिडियो लिएर आउने छु। तबसम्मको लागि बिदा चाहन्छु र जाँदा जाँदा हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राईब गर्नुभएको छैन भने सब्स्क्राईब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला र जति सक्दो तपाईँ सोसियल मिडियाहरूमा सेयर पनि गर्न सक्नुहुन्छ हाम्रो यस भिडियोलाई। हस्त नमस्ते।